चलचित्र विकास बोर्डले अनुमति दिएको सेन्सर पनि भएको फिल्म एक्टर टेक वान आजबाट रिलिजमा आउनुपर्ने हो। तर जिल्ला अदालत काठमाडौँले मंगलबार अन्तरिम आदेश जारी गर्दै फिल्मको रिलिज स्थगित गर्न आदेश दियो। फिल्म एक्टरका निर्माताले दायर गरेको मुद्दाको आधारमा अदालतले माघ 22 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। मुद्दामा चलचित्र विकास बोर्डलाई समेत विपक्षी बनाइएको छ। रिलिजको एक दिन अगाडि फिल्म रोकिँदा निर्माता मर्कामा परेका छन्। 3 करोडभन्दा बढी माथिको बजेट लागेको यो फिल्म रोकिँदा निर्माताको लगानीको जोखिम पनि बढेको छ। फिल्म रोकिएसँगै यसका निर्देशक राजन भुसालले एक्टर टेक वानलाई न्याय चाहियो भन्दै लेखे। यसपछि यो विषयमा थुप्रै कलाकर्मीले आवाज उठाएका छन्। तर अधिकांशको आक्रोश फिल्मको नाम दर्ता गरेर निर्माणको इजाजत दिने चलचित्र विकास बोर्डप्रति देखिएको छ। फिल्मका कलाकार तथा निर्देशक निश्चल बस्नेत लेख्छन्, नाम नै एउटै भएको कुरा हो भने नाम दर्ता गर्ने विकास बोर्ड जवाबदेही हुनुपर्छ। चलचित्र निर्माण गर्ने इजाजत र प्रदर्शन गर्ने इजाजत पत्र राज्यका निकायले दिने हो। इजाजत पाइसकेपछि निर्माण कम्पनीले बिना कुनै रोकावट फिल्म निर्माण र सेन्सर भएपछि प्रदर्शन गर्न कसैले पनि रोक्न मिल्दैन। समस्या नै भएको हो भने इजाजत दिने अध्यक्षलाई स्पष्टीकरण र मुद्दा लाग्नुपर्ने विकास बोर्डलाई हो कि चलचित्रलाई? एक्टर टेक वानको प्रदर्शन रोकियो भने त्यसको क्षतिपूर्ति मुद्दा एक्टर टेक वानको टिमले विकास बोर्डलाई र उजुरी गर्नेलाई त गर्ने होला नि, होइन? यही विषयमा कलाकार तथा निर्माता दिपक राज गिरीको दुईवटा स्ट्याटस आएका छन्। उनले लेखेका छन्, हरेक दिन फिल्म बनाउन नयाँ नयाँ निर्माता एयरपोर्टमा, फिल्म रिलिज चाहिँ कहाँ गर्ने, हलमा हो कि कोर्टमा? उनी दिपक राज फेरि लेख्छन्, उस्तै नाम चाहिएमा पर्यायवाची शब्द खोज्नुपर्छ। एउटै नाममा पछाडि फुर्का गाँसेर पुच्छर झुन्डाएर नाम राख्ने परम्परा पनि बन्द गरौँ। अहिलेलाई एक्टर टेक वानलाई साथ। यो फिल्मको रिलिज रोकिएपछि अधिकांश फिल्मकर्मीले यो फिल्मलाई न्याय दिन आग्रह गरेका छन्। फिल्म रिलिजको एक दिन अगाडि रोकिँदा त्यसले पार्ने आर्थिक र मानसिक असरको बारेमा पनि अधिकांशले आवाज उठाएका छन्। केही फिल्मीकर्मीले भने एक्टर टेक वान र एक्टर दुवैलाई न्याय दिनुपर्ने उल्लेख गरेका छन्। अदालतमा पुगिसकेको मुद्दा भएकाले अब माघको 22 गते आउने आदेश पर्खिनुको विकल्प छैन। तर आजबाट रिलिजमा आउन लागेको र बुकिङ समेत खुलिसकेको फिल्म रोकिँदा निर्माता कलाकार सबै मारमा परेका छन्।